स्मल बिजनेस सुरु गर्छु भनेर मात्रै कहाँ हुन्छ र साथीहरू, आफूलाई कुन कुरा मनपर्छ त्यही कुरालाई रोजेर बल्ल स्मल बिजनेस स्टार्ट गर्ने हो। कसैलाई मेकअप प्रडक्टहरू, आफूले मेकअप पनि गर्नुहुन्छ, एकदमै मेकअप गर्न मन लाग्छ होइन, अनि त्यस्तो मान्छेले चाहिँ अब आफूले गेट रेडी गरेको, आफूले मेकअपहरू गरेको, स्किन केयर गरेको प्रडक्टहरू देखाएर उहाँहरूले चाहिँ आफ्नो स्मल बिजनेस स्टार्ट गर्न सक्नुहुन्छ है। अनि यदि कसैलाई चाहिँ अब सिलाइ कटिङहरू मनपर्छ भने हजुरहरूले थानको कपडाहरू लिएर आएर आफूले टप्सहरू, प्यान्टहरू, अहिले त टप्सहरू, सुरुवालहरूको सेटहरू बनाएर बेचिरहेको छ होइन। अनि हप्ताभरि नै आफूले बनाउने 5-6 जोर अनि त्यसरी सेल गर्न सकिन्छ। अब कोहीलाई चाहिँ एकदमै गेट रेडीको ड्रेसहरू बनाउनु मन लाग्छ, अनि आफूले अब ड्रेसहरू एकदमै लाउनु मन लाग्छ, फेसन गर्नु मन लाग्छ भने चाहिँ तपाईँहरूले प्यान्ट, टी सर्टहरू आफूले अब अलिकति इन्फ्लुएन्सल ड्रेसहरू पनि लगाएर अनि देखाउन उसलाई धेरै सजिलो हुन्छ। एउटा कुरा चाहिँ के हो भन्दाखेरि सोसल मिडियामा आइसकेपछि तपाईँले कुनै बिजनेस स्टार्ट गर्नुहुन्छ भने तपाईँले त्यहाँ बोल्नै पर्छ, तपाईँ त्यहाँ देखिनै पर्ने हुन्छ कि। अब कोही कोही चाहिँ एकदम इन्ट्रोभर्ट टाइपको अनि सोसल मिडियामा आउनु पनि लाज लाग्ने, खासै सोसल मिडिया नचलाउने खालको हुनुहुन्छ भने तपाईँलाई चाहिँ अब यो अनलाइनमा आएर बेच्नलाई, पसल गर्नलाई अझै अलिकति गाह्रै हुन्छ। त्यो भएको कारणले चाहिँ इन्ट्रोभर्टै भए तापनि, यदि आफूले बोलेर गर्नु नसक्ने भए तापनि आफूलाई जुन कुरा मनपर्छ नि त्यो कुरा यदि गर्नलाई हामीले चुज गर्छौँ भने नि त्यसले चाहिँ हामीलाई एकदमै धेरै सहायता मिल्छ कि। जस्तो अब तपाईँले मेकअप प्रडक्टको सामान बेच्नुभयो, स्किन केयरको बेच्नुभयो, तपाईँलाई बोल्न मन लाग्दैन भने तपाईँले चाहिँ गीत मात्रै ट्याक्क राखेर, गीत मात्रै बजाएर आफूले गेट रेडी गरेको, आफूले स्किन केयर गरेको सामानहरू चाहिँ तपाईँले बनाउन सक्नुहुन्छ होइन। अब तपाईँ चाहिँ बोल्नुपर्छ भन्ने पनि छैन, कुनैको भोइस ओभर युज गरेर आफूले त्यो गर्न पनि सकिन्छ। त्यही भएर स्मल बिजनेस स्टार्ट गर्न चाहनुहुन्छ भने यी कुराहरूलाई चाहिँ एकदमै ध्यान राख्नुपर्छ। आफूलाई मनपर्ने कुरा नै चुज गर्यो भने त्यसमा चाहिँ फाइदा होस् बेफाइदा होस् लागिरहन, गरिरहन मन लाग्ने हुन्छ। आजको भिडियो कस्तो लाग्यो साथीहरू, लाइक, सेयर, रिपोस्ट गर्नुहोला।